ल हामी चाहिँ आज यो धरानको जेष्ट नागरिक पार्कमा घुम्न आएको छौँ। पार्क चाहिँ बन्दैछ हैन?
हजुर।
जाउँ है, घुम्नु गयौँ है नाना।
ल ल ल ल घुम्नु त पर्यो आएपछि।
माइला आएपछि बल्ल सास आउँछ, नभए भित्र बस्नुपर्छ भन्नुहुन्छ, नभए सुतेको सुतेकै।
त्यही त।
काम पनि गर्ने है।
के काम गरेको आमा?
50 रुपियाँको बत्तीमा काटेँ।
यता जाउँ, यता जाँदा फेरि खानेकुराहरू देखिन्छ, पैसा छैन, यस्तो छैन, यता नजाउँ।
कति दिनमा
50 रुपियाँ पनि कति दिन भयो, बल्ल बल्ल सिकेँ कि।
ल यो चाहिँ पार्क बन्दैछ, यो चाहिँ जेष्ट नागरिक पार्क भन्छ होइन? जेष्ट नागरिक पार्क हो। यो चाहिँ बुढापाका मान्छे हुन्छ नि जो अल्छी लाग्ने अनि घरमा बसिरहन झ्याउ लाग्नेहरूलाई चाहिँ यसो आएर घुम्ने मनोरञ्जन गर्नको लागि चाहिँ हर्क साम्पाङले बनाइदिएको पार्क हो क्या।
हाम्रो त एउटा दुइटा साथी भयो भने त छाता ओढेर हिँड्ने, आएर घुमेर जाने राम्रो छ नि मामा।
हेरौँ न भनेको बेलुकामा मानेन।
उता नहेर्ने फेरि त्यो खानेकुराहरू छ, पैसा छैन, फेरि खानु मन लाग्छ त।
गोजीमा बिच्चा मात्रै होइन।
गोजीमा दाम छैन,
गोजीमा दुइटा मात्रै
गोजी पैसा छैन, पैसाले काम केही पनि गर्दैन।
गोजीमा दाम छैन क्या।
बिच्चा मात्रै
क्याँ क्याटे नयाँ नयाँ।
हजार हजारको मात्रै छ, अरू छैन।
यो पार्कको नाम के अरे आमा?
यो के अरे हर्क साम्पाङको
ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ
जेष्ट नागरिक पार्क,
जेष्ट नागरिक पार्क।
जेष्ट नागरिक पार्क है आमा?
पार्क।
पार्क। अनि मैले अस्ति सिकाएको थिएँ नि त्यो बिहानको भातलाई के भन्छ अरे इङ्ग्लिसमा?
फेरि भन त, बिर्सिया त।
ब्रेकफास्ट।
ब्रेकफास्ट।
हाँ, ब्रेकफास्ट
ब्रेकफास्ट।
हाम्रो घर आउने हो कि
पार्क है। ब्रेकफास्ट होइन, दिउँसो खानालाई के भन्छ अरे? लन्च।
ल ल खाजा चाहिँ
दिउँसो खाजालाई चाहिँ लन्च, बेलुका खानालाई डिनर।
ब्रेकफास्ट। ए डिनर, बेलुका डिनर, बिहानको ब्रेकफास्ट, खाजा चाहिँ
ब्रेकफास्ट, दिउँसो खाजा चाहिँ
के पो लन्च।
लन्च।
ल ल ब्रेकफास्ट
बेलुकाको लागि बेलुकाको
हो।
डिनर हौ, डिनर।
डिनर बिर्सिरहेको छु है माइलो।
ल बन्दैछ,
यिनीहरू
है, राम्रै भयो,
पार्कहरू बन्दैछ। कस्तो ठिकै?
त्यो देउता बनाएको हो ठाडो।
राम्रो छ।
ठाडो देउता देउता। आज आमाले मोबाइल पनि पाएको छ। खै मोबाइल कस्तो छ?
देखाउनु त आमा,
अब यहाँ मेरो थियो, कतिवटा देखाउनु हो?
देखाउनु न मोबाइल। जाउँ।
भएको जति देखाउनु न,
आज मोबाइल पनि आमालाई नानाले किनिदिएको। ल जगटा झऱ्यो, जगटा फालिदिनु।
जग्गा त भन्दा नि
मोबाइल हो नानाले दिएको। कस्तो लागिरहेछ?
चारैपट्टिबाट देखाउनु त,
कस्तो लागिरहेछ आमा?
राम्रो
खुसी लाग्यो।
राम्रो?
खुसी लाग्यो माइला, खुसी लाग्यो।
छोरीले किनिदिएको,
छोरीले पनि छोराले पनि
छोराहरूले किनिदिन सक्दैन।
के भन्न सक्छ।
अर्को पनि देखाउनु तपाईँको छ।
अर्को पनि छ नि,
यो पनि माइला छोराले किनिदिएको त्यो पनि।
यस्तै छ।
मेरो त केही छैन, मेरो पैसा परेको त मेरो परिश्रम परेको केही छैन, सबै छोराछोरीको मात्रै।
अनि परिश्रम गरेर हामीलाई त यत्रो बनाएको चाहिँ
बिर्सिनु भयो
बिर्सेको।
छोराछोरी त भयो नै हुनु त त्यही।
त्यो दुइटा है, दुई दुईवटा मोबाइलको धनी।
मेरो परिश्रम केही परेको छैन माइला
कस्तो लागिरहेछ नि त्यो मोबाइल दिएको नानालाई केही दुई शब्द भन्ने कि आमा?
भन्छु।
भन्नु नि त लु।
ल माइला ए दुईजनाले दिएको त नानालाई मात्रै भन्छु।
नाना हौ। के भन्ने भन्नु नि त लु।
अब मलाई यसरी दियौ, यसरी घुमायौ, मलाई सन्तोक दियौ, सबैजना ठिकै छ। मलाई जस्तो सन्तोक दियौ त्यस्तो तिमीहरूको छोराछोरीले पनि सन्तोक दियौ, सन्तुष्ट हो। तिमीहरूले जस्तो चितायो त्यस्तै पुग्यो। नराम्रो फेरि नराम्रो शब्द त नराम्रो काम त नचिताउ अनि फेरि राम्रो राम्रो मात्रै चिताउ।
ल अनि के अरे ओ खुसी हो मोबाइल
सब खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो माइला।
पाएर?
दुईवटा मोबाइल छ, अब एउटा त कसलाई दिउँ कसलाई दिउँ भन्छु, तर दिँदा
दुइटा मोबाइल है। अनि यो कर्मचारीको जस्तो लुगा चाहिँ कसले किनिदिएको रे आमा?
यो सानेले,
आफैले?
पिदेले?
साने साने भन्ने जन्तुले, यो जन्तुलाई नकिन्न भन्दा पनि किन्छ यो जन्तु, यसको काम छैन।
ए ए ए ल पार्क त्यस्तै छ। कस्तो खुसी नै छ नि है
खुसी लाग्यो माइला। यो सानोको चाहिँ काम छैन क्या माइला, नकिन्न भन्दा पनि किन्छ कि, यसको कामै छैन, यसको पैसा चिराएको।
हामीको गाउँ। सराइदुम्सी
यो त फुल रहेछ नि, कि बाह्रमासे फुल हो?
बाह्रमासे फुलको बिरुवाहरू रहेछ।
राम्रो हुन्छ बाह्रमासे फुल। बाह्रै महिना पछि यस्तो पारिदिने होला क्या यो
यता पार्ने
अब मेरो मोबाइल पनि राख्नै पर्यो दुइटै।
राखौँ राखौँ, दुई दुईवटा मोबाइल छ। अब आमालाई सेल्फी खिच्नु सिकाउनु पर्यो यहाँ।
कसलाई दिउँ कसलाई दिउँ हुन्छ होला, घर गएको ठिकै
नदिनु।
यो खान मिल्ने पानी हो त माइला?
को नि त होइन, मास्ती खानुपर्छ, अर्को आराधनामा खानुपर्छ।
खाने होइन यो त यिनै पलाएको हो,
राम्रो पानी देखियो नि।
आराधनामा खानुपर्छ, पानी त दामी छ।
यिनै पलाएको
होस्, त्यही मास्तिर खाऊँ न।
हो।
ल
तितेपाती बिरामी भयो भने पनि छ।
बिमार
ल ठिकै छ नि है।
ठिकै छ माइला, ठिकै छ।
यो पार्कको नाम के अरे आमा?
के पो के फेरि भन त।
जेष्ट नागरिक पार्क।
जेष्ट नागरिक पा मलाई चाहिँदैन अनि म त भन्नु मनमै राख्दिनँ के।
जेष्ट नागरिक पार्क चाहिँदैन? चाहिन्छ नि, घरिघरि आउनुपर्छ।
घुम्दा आइहाल्छु, घुम्दा ल्याइहाल्छौ छोराछोरीले, मलाई के र चाहियो।
यो चाहिँ यस्तो छ पार्क ट्याक्क होइन। पानीहरू हेर्दा कस्तो दामी छ है,
पानी राम्रो छ।
दामी यो पानी त कहाँ लगेको पो रहेछ हौ।
यस्तो यस्तोहरू छ। यो पानी यतै यतै अब यहाँ पोखरी धेरैवटा पोखरीहरू बन्छ क्या आमा, यहाँ पोखरीहरू छ होइन, यहाँ बन्छ।
यो यत्रो खर्च गर्नुलाई गरिब गुरुबालाई दिनु नि बरु जग्गा किनिदिनु।
यो सबै यो पैसा बिना यो चाहिँ जनताले नै उठाएर बनाएको हो नि त,
आफै श्रम गर्नु।
ए ए
श्रमदानमा फ्रीमा।
के माछा कि के हो नि यहाँ? माछा होला।
यो माछा पोखरी बनाउने यो जलकुम्भी पनि रोपेको छ।
जलकुम्भी के उ त्यो झार हो।
जलकुम्भी यो चाहिँ पानीमा फुल्ने झार हो
यो पनि दबाई नै हो नि त।
कि जलकुम्भी, हिलोमा फुल्ने तर अत्यन्तै सुन्दर फुल हो क्या यो चाहिँ। ल यता जाउँ, यता यहाँ पोखरीहरू बन्दैछ।
ए
तर ठुलो बाढी पहिरो आयो भने त बगाउँछ कि, हगि खोला बढेर आयो भने त भुवा पो लान्छ कि।
यिनीहरूलाई एकखेप आउँछ नि त, 12 वर्षमा आउँछ अरे नि।
दुःख गरेर त बनायो।
ल अब
के हो यो हर्कसाम्पाङको को हो?
खोइ
पार्क त्यो यहाँ सहयोग गर्नेहरू हो क्या, त्यो सहयोग गरेको हो क्या, चौतारा बनाइदिएको।
बुढीहरू रहेछ हौ।
दोर्पा टिरी डाँडा।
ऊ त दोर्पाको रहेछ खोटाङ्गे।
दोर्पातिर पो रहेछ। आमाको फोटो।
जाउँ, त्यो त ऊ मात्रै हो, नक्सा मात्रै, लाउरेहरू।
लाउरेहरू होला, लाउरे नलाउरे त के गर्छ लाउरेले त।
लाउरेहरू हो।
अब लाउरेले पनि यसो
ल है यस्तो छ यो चाहिँ। ल आउनु सर। माछा हेर्नु त,
ए माछा, रातो माछा।
त माछा पनि रहेछ
माछाहरू यति धेरै माछाहरू छ सर्लक्क साइली।
चामल पो ल्याइदिनु पर्थ्यो।
अँ त है, बेला दिइहाल्नु न।
ल अब
म त चिसो नै खान्न।
यो चाहिँ छ नि आमा माछा पोखरीहरू हेर्नु, त्यो देखेको छ।
अँ माइला, यो के साह्रो त माछा पनि माइला
त्यो त हेर्न सबै जिरे खोर्सानी जस्तो छ, कोही अकबरे खोर्सानी जस्तो, कोही काँचै हरियै जस्तो, कोही रातो भइसकेको पाकेको जस्तो है।
पाकेको रहेछ हौ कोही त, कोही चाहिँ ऊ त्यो चाहिँ जन्दिया जस्तो पनि छ त, ऊ त्यो पखेटा पनि रहेछ हौ भन।
कोही त पखडा छ है।
के माछाहरू पाकेको?
पाकेको कि त्यो के भएको त त्यो ऊ त्यसको त त्यो त कुजिया पनि भयो क्या हौ। टुक्रो त्यसको खुट्टा पनि छ त।
त्यस्तै छ।
उ त्यो यसो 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 गर्छ त।
त्यही त
पखेटा हुन्छ नि त माछाको।
होइन, हिँड्नै नसक्ने त्यो धेर खाएर कि के भएको, धेर खाएर हिँड्नै नसकेको होला नि माइला त्यो।
हो। हो। ल यो पार्क चाहिँ के नाम अरे आमा?
ए भन त म भन्छु अनि।
अहिले मैले भनेको थिएँ नि त्यत्रोचोटि,
बिर्सिएको म त।
भयो।
बिर्सिहालेको?
अँ बिर्सिएको।
कति बिर्सेको हौ।
के पो नि जेष्ट नागरिक प्राग।
जेष्ट नागरिक पार्क। पार्क। बुढाबुढीहरू जो वृद्धहरू हुन्छ, उसको जसको आफन्त पनि हुँदैन, बस्ने ठाउँ पनि हुँदैन, अनि के अरे मनोरञ्जन अथवा टाइम कसरी बिताउने भन्ने कुराहरू पनि हुँदैन नि, त्यस्तो मान्छेहरूलाई चाहिँ यहाँ आएर यसो टाइम पास गरोस् भन्नको लागि चाहिँ बनाएको हो क्या यो पार्क चाहिँ।
अँ यहाँ। अँ यहाँ। ए घुम्नु त घुम्छ, खानु चाहिँ के खान्छ त माइला त्यो बुढापाकाले?
ल अब खानु चाहिँ अब माथितिर जान्छ, पसलतिर खान्छ।
त्यसै किन्छ
लु अब गर्ने भयो।
होइन। यहाँ मेरो जुत्ता चिप्लिन्छ होला।
ए लु अब चाहिँ हामी चाहिँ यति भन्दै लु हाम्रो चाहिँ यो पार्क चाहिँ अब घुमिसक्यो है, हामी घुमिसक्यो।
अब सकिएको माइला। अँ
यो भिडियो हेरिरहनु भएको छ धेरैजनाले है।
ल ल ल ल ल ल यो भित्र बस्छ त्यो बुढापाकाहरू।
ल यति भन्दै अब हामी यो भिडियो चाहिँ ल यति भन्दै हाम्रो भिडियो पनि सक्यो है।
सक्यो माइला, सक्यो।
भिडियो सकियो। जसले भिडियो हेर्दै हुनुहुन्छ भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो पेजमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने फलो पनि गर्नुहोला, यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
यो बुढापाका।